नमस्ते, म गोविन्द चौधरी, जनता समाजवादी पार्टी नेपालको राष्ट्रिय उपाध्यक्ष, 48 सालको प्रतिनिधि सभा सदस्य, त्यसपछि संविधान सभा सदस्य र संविधान सभामा म संवैधानिक निकाय संरचना निर्धारण समितिको सभापति पनि थिएँ। अहिले 21 फागुनमा निर्वाचन हुन गइरहेको उसमा म रौतहटको संसदीय क्षेत्र नम्बर 3 बाट जनता समाजवादी पार्टी नेपालबाट उम्मेदवारी दिएको छु। वास्तवमा मैले अब सामाजिक सेवा, पार्टीको सङ्गठन गर्छु। इलेक्सनल पोलिटिक्समा अहिलेको जुन इलेक्सनल प्रक्रिया छ, सुरुदेखि हाम्रो संविधान जुन हामीले बनायौँ संविधान सभाबाट, त्यसैमा हाम्रो असहमति, ठुलो असहमति छ। तथापि हामीले समर्थन गऱ्यौँ, आलोचनात्मक समर्थन गऱ्यौँ। हाम्रा असहमति हुँदाहुँदै पनि। र अहिलेको अवस्थामा हामी जनता समाजवादी पार्टी मात्रै होइन, अहिले जुन युवाहरूले, जेनजी आन्दोलनकारीहरूले उठाएका मागहरूमध्ये संविधानका कमजोरीहरूलाई पनि औल्याएको छ। आज देशमा व्यापक भ्रष्टाचार, कुशासन, विभेद, थुप्रै थुप्रै समस्याहरू छन्। निर्वाचनमा जाँदैछु, निर्वाचन प्रक्रियामै हाम्रो असहमति छ। हामी भन्छौँ यो संविधान जनताको लागि, हामी भन्छौँ यो संविधान किसानको लागि, हामी भन्छौँ यो संविधान मजदुर सर्वहाराको लागि। अहिलेको जुन निर्वाचन प्रक्रिया छ, सबै दाजुभाइहरू विदित हुनुहुन्छ, एउटा वार्डमा चुनाव लड्नको लागि के के गर्नुपर्छ, नगर प्रमुख बन्नको लागि के के गर्नुपर्छ, कुन प्रक्रियाबाट अगाडि हामी बढ्नुपर्छ, प्रतिनिधि सभाको चुनावमा जाँदाखेरि कुन प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, वडामा एउटा गरिबको बच्चा, दलितको बच्चा, मजदुरको बच्चा, सर्वहाराको बच्चा लड्न सक्दैन भने कानुन बनाउने थलो सङ्घमा कसरी पुग्न सक्छ, कहाँबाट पैसा आउने? त्यसैले अहिले देशलाई सही ट्र्याकमा लिएर जाने हो भने संविधान संशोधन जरुरी छ। यहाँका साथीहरू, जिल्लाका शुभचिन्तक शुभेच्छुहरू तमाम दबाबले तपाईँ आउनुहोस्, हामीलाई तपाईँको जरुरत छ भनेर थुप्रो ठुलो दबाबमा नोमिनेसनको दिनसम्म पनि भनिराखेँ, ल आउनुहोस्, बरु मलाई फिल्डमा खटाउनुहोस्, तपाईँहरू मलाई निर्वाचनमा नउतार्नुहोस्, हो मेरो सहयोगको जरुरी छ भने म हरेक समय तपाईँहरूलाई सहयोग गर्न तयार छु। तथापि साथीहरू, यहाँका अधिकांश बुद्धिजीवीहरू होइन तपाईँको जरुरत छ, तपाईँ यो अन्तिम चुनाव लडिदिनुहोस्, मेरो स्वास्थ्य पहिला जुन 48 सालको गोविन्द चौधरी हुनु थिएँ, पक्कै पनि त्यो आजभन्दा 35 वर्ष अगाडि, 35 वर्षको ग्यापले के गर्छ? 35 वर्ष अगाडि म प्रतिनिधि सभामा हुँदाखेरि त्यो प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसदको हैसियतले गएँ, कति बस्न पाएँ? 2.5 वर्षमा त्यो संसद विघटन भयो नि त, 51 सालमा अर्को चुनाव भएन। त्यसरी तपाईँले हाम्रो प्रतिनिधित्व गरिदिनुहोस्।
यसपालि तपाईँ अन्तिममा नयाँ हाम्रो पुस्तालाई अब पुस्तान्तरण गर्नुहोला। अहिले तपाईँ कुनै पनि हालतमा पछाडि हट्न पाउनुहुन्न, हाम्रो लागि लडिदिनुहोस् भन्दा भन्दै अनि मैले 3:30-4 बजे नोमिनेसन। तपाईँहरू म प्रति यति विश्वस्त हुनुहुन्छ भने ल सबैजना बस्नुहोस्, गोविन्द चौधरीको एउटा सचिवालय बनाउनुहोस्, गोविन्द चौधरीको कस्तो भूमिका खोज्नु भएको छ त्यो सचिवालयले तय गर्नुहोस्। म तपाईँहरूको आवाज, तपाईँहरूको बोली, तपाईँहरूको छाया भएर म पार्लियामेन्टमा काम गरिदिन्छु। भोलि मन्त्री नै बने पनि त्यो सचिवालय पनि तपाईँहरू सम्हाल्नुहोस्, नीतिगत कुराहरूको तपाईँ निर्णय लिनुहोस्। तपाईँहरूबाट कुनै कमी कमजोर हेर्छु भने तपाईँहरूलाई म सल्लाह दिन्छु, यहाँ यसरी गर्नुपर्छ, यसरी गर्नु पर्यो, सबै कुरा तपाईँहरूको, म तपाईँहरूको आवाज बनेर, तपाईँहरूको प्रतिनिधि बनेर, तपाईँका यहाँका हाम्रो साथीहरू जुन हुनुहुन्छ, जुन सचिवालय तय गर्नुहुन्छ, उनीहरूले गरेको निर्णयको आधारमा म हरेक ठाउँमा प्रस्तुत हुन्छु, काममा प्रस्तुत हुन्छु, विकासको काममा प्रस्तुत हुन्छु, कानुन निर्माणको काममा प्रस्तुत हुन्छु, तपाईँहरूको प्रतिनिधि छाया बनेर। मसित तपाईँहरूले यस्तै खोज्नु भएको होइन। ल म तयार छु, तपाईँहरूको आग्रहलाई म मानिहालेँ, आएँ। अब मलाई विश्वास छ, भरोसा छ, तपाईँहरू मलाई आफ्नो मत दिएर तपाईँहरू आफ्नो जुन आशा भरोसा मसित गर्नुभएको छ त्यो पुरा गर्न त्यो मत मलाई दिनुहोला। तपाईँहरूसित हात जोडेर आग्रह गर्दछु। दलितको प्रति प्रतिनिधित्व गराउनुहोस्, अन्यको पनि प्रतिनिधित्व गराउनुहोस्, सबै समुदायको प्रतिनिधित्व गराउनुहोस्। तपाईँ निर्णय गर्नुहोस्, निर्णय गरेर ल्याउनुहोस्, हुबहु म त्यही गर्छु। जे तपाईँले मलाई गराउन चाहनुहुन्छ त्यो निर्णय गरेर आउनुहोस्, निर्णय गरेर म सँगै बस्नुहोस्, सँगै बस्नुहोस्, सचिवालय मसित 24 घन्टै बस्नुहोस्, मलाई निर्णय गरेर दिनुहोस्, म त्यही गर्छु। र यो कुरा यो सुविधाहरूको आउनुहोस् न, सचिवालयले लिनुहोस् सुविधा, सचिवालयले सुविधा बुझ्नुहोस् कसरी त्यसलाई सञ्चालन गर्नुहुन्छ। म तपाईँ गोविन्द चौधरी हाम्रो लागि गर्नुहुन्छ भनेर जुन आशा गर्नु अझ गर्छु भन्दैछु त, सुविधाहरू जे जे छ लिइहाल्नुहोस्, तपाईँहरू सबै मिलेर गर्नुहोस्। मलाई तपाईँहरूले जुन निर्णय दिनुहुन्छ, म तपाईँहरूको सल्लाह मानेन भने पो त हरेक कुरा तपाईँहरू सचिवालयबाट मलाई पास गरेर दिनुहोस्, म त्यो अनुसार काम गर्छु। भन्दैछु त मन्त्रालयमा पनि गयो भने कसलाई तपाईँले मेरो सहयोगी राख्ने हो, के राख्ने हो, सल्लाहकार राख्ने हो, त्यो सबै तपाईँहरू तय गरेर दिनुहोस्। हो, तपाईँहरूले जहाँ कमी देख्न सक्नुहुन्न त्यहाँ म सल्लाह दिन्छु, यो गर्दा राम्रो हुन्छ, त्यति हो। अब योभन्दा बढ्ता म के भन्ने?
निर्वाचन।
चारैतिर समस्या समस्या छ यार, यहाँ के समस्या छैन? कुनै सेक्टर बिना समस्याको छँदै छैन। त सचिवालय बनेपछि त उनीहरूले आफैले पनि हेर्छ नि त। मानिलिनुहोस् विकासको बजेट आउला, विकासको बजेट कति आउला त्यो सचिवालयले हेर्छ। त्यसलाई कहाँ कहाँ कसरी गर्ने, सिँचाइमा कसरी गर्ने, फलानामा कसरी गर्ने, उसमा कति गर्ने, उहाँहरूले निर्णय गर्नु पर्यो नि सचिवालयले। त्यो म पाउनु पर्यो, त्यो दिनुहोस्, त्यही अनुसार म अगाडि बढ्छु। म आफ्नो स्वेच्छाले यसो गर्नुहोस् भनेर आफ्नो विचार लादेपछि पो त मैले गरिदिने। मलाई त्यही सचिवालय जुन जनताको माध्यमबाट तपाईँहरूले बनाउनुहुन्छ त्यसले मलाई निर्देशित गर्नुहोस् न, म त्यसलाई आधिकारिक सचिवालय भनेर मैले यत्रो मिडियामा बोलिरहेको छु अस्तिदेखि। मलाई यो साधन सुविधाको लागि मान्य बन्न सोख छैन। तपाईँहरू लिनुहोस्, साधन सुविधा पनि बुझ्नुहोस्। मलाई जे जति चाहिन्छ तपाईँहरूले तय गरेर दिनुभयो भने त्यो लिन्छु, नभए लिन्न।
योभन्दा बढ्ता के गर्ने?
घोषणा।
सिधा कुरा हो यो। सचिवालयको मान्छेहरू सचिवालय बनाउनुहुन्छ, 24 घन्टा बस्नुहुन्छ, कता बस्नुहुन्छ, घर चाहियो, खाना चाहियो, पिउन चाहियो, लिनुहोस् तपाईँहरू। मैले पार्लियामेन्टमा बस्दाखेरि मैले दायाँ बायाँ गर्न पाउँदिनँ, त तपाईँहरूले त्यही सचिवालयले मानिनुहोस्, ल तपाईँ महिनाको 2 रुपियाँ आफ्नो यो भरमन खर्च गर्नुहोस्, म त्यही 2 रुपियाँले काम चलाउँछु, के फरक पर्छ? म भने नि मलाई मान्य बनिहालौँ भन्ने खासै
लोभ छैन।
मलाई यसपालि साँच्चै नै तपाईँहरूले आत्मैले भन्छु, साथीहरू, क्षेत्रवासीका प्राय बुद्धिजीवीहरू एकचोटि आएर अर्को एउटा जेनेरेसनलाई तपाईँ तयार पारिदिनुहोस्। म त पहिले पनि भन्दै थिएँ, आउनुहोस् युवा साथीहरू, आउनुहोस्, देशले तपाईँहरूलाई खोजेको छ, देशले तपाईँहरूको भूमिका खोजेको छ, आउनुहोस्। गोविन्द चौधरी तयार छ। मैले गौर कार्यक्रममा भनेको छु, यो पनि कता कता मिडियाहरूबाट आएको होला। भन्नुहोस् त, देश यत्रो नोक्सान बेहोर्नु परिरहेको छ, अरबौँ खरबको नोक्सान भयो देश, खरब कति हो, कति कति खरब देशमा लोन छ यार। तपाईँको हरेक एक्टिभिटिज रुग्ण भइसक्यो, हरेक एक्टिभिटिज सिकिस्त भइसक्यो, कसरी सक्नुहुन्छ? त्यसकारण हामी सचेत र सशक्त भएर अगाडि बढ्न सकेन भने हाम्रो हालत पनि त्यही अफ्रिकन कन्ट्रीहरू, साउथ हेर्नुहोस्, अफ्रिकन कन्ट्रीहरू, इथियोपिया, के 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 छ नि त्यो सुडान, यस्तो सिरियाको हालत हेर्नुहोस्।
सुडान, सिरिया,
किन, कहाँबाट त्यो सम्पूर्ण यताउता के भन्छ त्यसलाई, त्यो साइक्लोनलाई के भन्छ नेपालीमा, त्यो हावाहुरी, त्यो गोलो हावा आउँछ नि, साइक्लोन, भुमरी, चारैतिरबाट त्यो तपाईँको हावाको प्रेसर तपाईँको यो खाली ठाउँमा आउँछ, अनि साइक्लोन कता लिएर जान्छ यो देशलाई ठेगान छैन।
भुमरी,
त्यसलाई बचाउनको निमित्त पनि संविधान संशोधन गर्नुपर्छ। मजदुरको प्रतिनिधित्व तपाईँले बराबर गराउनुपर्छ, जुन यो निर्वाचन प्रणालीले हुँदैन। यो महँगो निर्वाचन प्रणाली, जनताको यो एउटा जनता जुन गरिब छ उसको प्रतिनिधित्व कसरी हुने, उसको दुःख कसरी पार्लियामेन्टमा कसले प्रेजेन्ट गरिदिने, कहाँबाट करोड करोड रुपियाँ आउँछ? अब यही प्रक्रियाबाट जाने हो भने यहाँको निर्वाचन प्रणाली, निर्वाचन प्रक्रिया त्यो तस्करहरू, 2 नम्बर व्यापारीहरू, बिचौलियाहरूको हातमा जान्छ। किन घट्यो भुटानी शरणार्थी काण्ड? हामीले गर्दा घट्या हो। किन घट्यो गिरी बन्धु काण्ड? हामीले गर्दा घट्या हो। किन घट्यो ललिता निवास काण्ड? हामीले गर्दा घट्या हो। देशमा व्याप्त भ्रष्टाचार जुन बढ्यो यो 30 वर्ष डेमोक्रेसी आएपछि 48 सालपछि, 48 सालको पार्लियामेन्टमा त म थिएँ, जम्मा त्यो बेला 17 अरबको बजेट थियो, अहिले खरब 17 खरबको पुगिरहेछ होइन। यो त्यसपछि यो गणतन्त्र आयो, गणतन्त्रले सुधार गर्ला भनेको झन् के के सुधार भयो तपाईँहरूले हेर्नुहुन्छ। त्यसैले यो सब कुरा, सबै कुरालाई रिस्ट्रक्चरिङ तपाईँ गर्नु भएन भने शासकीय स्वरूपको कुरा गर्नुहोस् न, न्याय गरेको छ यो संविधानले हामीलाई, शासकीय स्वरूपको कुरा गर्नुहोस्। हाम्रो कुल जनसङ्ख्या तराई मधेसमा, खालि मधेसी होइन, जो मधेसमा बसेको छ, जो तराईको वासी हो त, जस्तै तपाईँ पनि तराई मधेसको वासी हो नि त, हामी 53-54% तराई मधेसमा बस्ने, हामीले बजेट कति पाउँछौँ त? 13-14%, 53 पोइन्ट समथिङ छ। 53% देशको जनता भएको भूगोलले 13% बजेट पाउने हो, 14% बजेट पाउने हो। भन्नुहोस् त, 84-85%, के 86% कहाँ जान्छ?
47% भएको ठाउँमा। त्यसमा पनि अब म भन्यो भने यो क्षेत्रगत टिक्का टिप्पणी जस्तो होला। हस्पिटल, स्कुल के को लागि? जनताको लागि हुँदैन। कर्णालीमा तपाईँले सुपमा गेटा मेडिकल कलेज खोल्नु भएको छ, अरबौँ अरब रुपियाँ लगाएर, के छ हालत? गेटा कलेज तपाईँहरूलाई थाहा छ कि छैन? धनगढीमा, डडेलधुरामा खोल्नु भएको छ, हामीले गर्दा भएको हो। के छ हालत? जुम्लामा ल मेडिकल कलेज खोल्नु भयो, राम्रो छ, त्यस्तो पिछडिएको ठाउँमा मेडिकल कलेज गएको राम्रो हो, तर उसको हालत पनि के छ? हुनै पर्थ्यो त्यहाँ। के छ हालत? मधेसमा एउटा कृषि विश्वविद्यालय राजविराजमा शिलान्यास भएको छ, रामराजा प्रतिष्ठान शिलान्यास भएको छ, चलिरहेछ। कति छ बजेट? 40-50 करोड। जुन मेडिकल कलेजमा अरबौं रुपियाँ लागिसक्यो, अहिलेसम्म न कुनै विद्यार्थी छ न केही छ, त्यसको डिन छिन् तलब खाएर बसिरहेछ, न पढाइ छ न लेखाइ छ न हस्पिटल चलेको छ। रामराजा प्रतिष्ठान राजविराजमा निर्माण भयो, त्यो अहिले आफ्नो भवन बनाउन सकेका छैन। मधेस विश्वविद्यालय वीरगञ्जमा छ, उसको हालत तपाईँ हेर्नुहोस्। कृषि विश्वविद्यालय राजविराजमै छ, त्यसको हालत हेर्नुहोस् कति छ बजेट यहाँ। त त्यसकारण यो विभेद भनेको खालि सामुदायिक विभेद हुँदैन, भूगोलको पनि विभेद हुन्छ। यस्तो विभेद रहिरह्यो भने कसरी देश अगाडि जाने? ल भन्नुहोस्, तपाईँहरूले नै भन्नुहोस्, मिडियाका साथीहरूले नै मलाई बताइदिनुहोस् न। अर्को कुरा भनौँ, हाम्रो पार्टीले एउटा डोटिम भन्ने कार्यक्रम चलाएको छ। 1965मा युएनएल, युनाइटेड नेसनले विभेदित समुदाय, भूगोल, भाषा, संस्कृति हरेक कुरालाई राज्यले सुरक्षा र विकासको अवसर दिनुपर्छ हरेक सेक्टरमा भनेको छ। तपाईँको संविधानको मूल उसमा छ, के भन्छ त्यो
मर्म।
तपाईँले नियम कानुन बनाउनु भएको छैन, अहिले केही गर्नु भएको छैन, अहिलेसम्म त्यो ऐन बनाउन सक्नु भएको छैन। अनि यस्तो गरे उस्तो गरे भनेर भन्ने के छ? आज हरेक सेक्टरमा को कुरा गर्दैछु। थारूको हालत के छ यार? प्रशासनदेखि लिएर प्रहरीदेखि लिएर सेनादेखि लिएर हरेक सेक्टरमा। मधेसीको हालत के छ? दलितको, मधेसको दलितको हालत के छ? अन्य समुदायको हालत के छ? पहाडमा तपाईँको जनजातिहरूको हालत के छ? त्यहाँका दलितहरूको हालत के छ? के उनीहरू देशको नागरिक होइन? के उनीहरूले देश उसको होइन? देशले देशबाट पाउनुपर्ने अवसरहरू, देशबाट पाउनुपर्ने सुविधाहरू उसले पाउनु पर्दैन? के छ स्थिति? ल भन्नुहोस्। छैन, छैन पाएको। त्यसकारण हामी ल 20% यो तमाम बजेट देशको सम्पूर्ण सुख सुविधा आफ्नो हिसाबले प्रयोग गर्दैछ। 80% हामी जुन विभेदित छौँ, जुन कमजोर छौँ, जुन अवसरबाट वञ्चित भएका छौँ, आउनुहोस्, त्यो पढ्नुहोस्, युनाइटेड नेसनले दिएको हकलाई पढ्नुहोस् न, त्यसको लागि एक भएर हामी अगाडि बढौँ, त्यसो भन्छु। त्यसमा थारू, दलित, मधेसी, अल्पसङ्ख्यक, माइनोरिटिज, मुसलमान सबै समेटिएको छ, सबै।
डिटेलमा तपाईँ उसको हेर्नुभयो भने। त्यसकारण हामी त्यतातिर ध्यान दिनै पर्ने भयो। यहाँ हाम्रो आन्दोलनबाट सुनेन भने हामी युनाइटेड नेसनमा गएर पनि युनाइटेड नेसनको ढोक्रा ढकढकाउनुपर्छ भने पनि गर्छु। त्यो आँट राखेर राजनीतिमा बसे हो।